साथीहरू, मकवानपुर स्थित मनहरीको एउटा खबर देशभर मात्र होइन विश्वभर नै एकैछिनमा फैलियो। झट्ट सुन्दा अपत्यारिलो खबर, भैँसीले बाघ मारेको थियो। त्यो पनि बाँधेको भैँसीले कसरी मार्यो बाघ? अचम्मको कुरा। सामाजिक सञ्जालमा त यो विषयमा ट्रोल नै बनाइएको थियो। सामाजिक सञ्जालमा देखिएको तस्बिरमा भैँसीको अगाडिपट्टिको भागमा ससाना घाउहरूसहित रगत देखिएको थियो। भैँसी घाइते अवस्थामा देखिएको थियो भने नजिकै गोठभित्र नै बाघ चाहिँ पल्टिरहेको, मरेर पल्टिरहेको र त्यसको माथि भैँसीले गोबर फालिदिएको अवस्थामा फोटोहरू देखिएको थियो। यसरी भैँसीले बाघ मारिसकेको तस्बिर र समाचारहरू सामाजिक सञ्जालमा आइसकेपछि यो समाचार एकैछिनमा भाइरल बनेको थियो। यतिसम्म कि मान्छेले त्यो खबरलाई ट्रोल समेत बनाउन सुरु गरिसकेका थिए। भैँसी र बाघका विभिन्न तस्बिरहरू विभिन्न तरिकाले पोस्ट्याउँदै एकदमै ट्रोल बनाउँदाखेरि यो समाचार झन एकदमै छिटो भाइरल हुन पुग्यो। कतिले त सामाजिक सञ्जालमा अब भैँसीको मूल्य बढ्ने भयो भन्दै नेपाली 500 रुपियाँमा रहेको बाघको चित्रलाई हटाई त्यो ठाउँमा भैँसीको चित्र राखिदिएका थिए। अब भैँसीमा नेपाली नोटमा आफ्नो फोटो सार्वजनिक गरिसकेको छ। नेपालका नेताभन्दा भैँसीले राम्रो काम गरेको अवस्था छ भन्दै ट्रोल गरिएको थियो भने एक ठाउँमा उक्त भैँसीलाई अबदेखि हेरेको यति, छोएको यति, बाँधेको यति भनेर अनेक किसिमले ट्रोल गरेर भैँसीको मूल्य दर्शाइएको अवस्था पनि थियो। यसरी धेरैले भैँसीको मूल्य फेरि आकाशिने भयो भन्दै अब ती भैँसीका मालिक चाहिँ अब करोडपति हुने भए भन्दै ट्रोल गरेका थिए। वन्यजन्तुहरूसँग नजिक रहेर काम गरिरहेकाहरू सामान्य अवस्थामा बाघले 300 किलोसम्मको भैँसीलाई मारेर अर्को ठाउँमा पुर्याएर खान सक्ने बताउँछन्। त्यसो भए मकवानपुर गाउँपालिका 6 प्रतापपुरका बलबहादुर राईको गोठमा बाँधेको भैँसीले कसरी बाघ मार्न सक्यो त? स्वयं वन्यजन्तु विशेषज्ञहरूलाई पनि यो घटनाले अचम्म पारेको थियो। चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ वन्यजन्तु चिकित्सक डाक्टर विजय श्रेष्ठ पनि सुरुमा बाघले भैँसी मारेको भन्ने सुनेर अचम्ममा परेको बताउनुहुन्छ। तर बाघको अवस्था जाँच गरिसकेपछि बाँच्ने अन्तिम प्रयास गर्दा पनि मर्न पुगेको निर्क्योल गरिएको डाक्टर श्रेष्ठले बताउनु भएको छ। यसरी भैँसीले बाघ मारेपछि त्यसको लागि छानबिन पनि गरिने बताइएको थियो। उहाँका अनुसार जम्मा 8 वर्ष मात्रै उमेरको वयस्क भाले बाघ भैँसीको प्रतिकारमा मरेको थियो। भैँसी खान गएको त्यो बाघ जङ्गलमा बाघसँग नै जुधेर सख्त घाइते अवस्थामा रहेको श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार पहिले नै जुधेर बाघको टाउको र शरीरका विभिन्न ठाउँको घाउ गनाएको अवस्थामा थियो। पोस्टमार्टमपछि यो कुरा पनि खुलेको छ कि बाघ त 2 सातादेखि नै भोकै थियो। वयस्क उमेरकै भए पनि अर्को बाघले टोकेर चोटै चोटले बिरामी अवस्थामा रहेको बाघ रहेछ। उसले उठेर खानेकुरा खोज्न जङ्गलभित्र पस्न नसक्ने अवस्था भएपछि आफूलाई बचाउनका लागि अन्तिम प्रयास गरेको देखिन्छ। उसले आफू बाँच्नका लागि भोकले तडपिएर मर्नुभन्दा गोठभित्र गएर भैँसीलाई खान सजिलो हुने भएकाले भैँसीलाई आक्रमण गर्नका लागि ऊ गोठभित्र गएको थियो। सानो जनावर भएको भए बाघ आफूलाई बचाउन सफल हुन्थ्यो, तर भैँसीले प्रतिकार गर्दा सिङको चोट गहिरोसँग झन टाउकोमा लागेर मर्यो। सामान्यतया बाघको आयु 12 देखि 15 वर्षसम्म मानिन्छ। शरीरका घाउको कारण कमजोर भएर भोको भएर मरेको डाक्टर श्रेष्ठले जानकारी दिनुभएको छ।